सालको विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज मैले निलम किचेन्समा हजुरहरूको लागि मटन पक्कुको रेसिपी लिएर आएको छु। बनाउन सुरु गरौँ है त। आज मैले 1 केजी मटनको पक्कु बनाउन गइरहेको छु। पक्कु बनाउनको लागि चाहिने सामग्रीहरू यस प्रकारका छन्। तोरीको तेल, जिरा धनियाँ पाउडर, गरम मसला पाउडर, रातो खुर्सानीको धुलो, बेसार, आवश्यकता अनुसार नुन। त्यस्तै गरी हामीलाई तेजपात, ल्वाङ, सुकमेल, मरिच, जायपत्री, दालचिनी, अलैँची चाहिन्छ। 1 चम्चा जिरा धनियाँ पाउडर, 1 चम्चा गरम मसला, 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा बेसार, 1 चम्चा नुन र 200 ml जति तोरीको तेल। यो पक्कुलाई चाहिँ तेल अलि धेरै चाहिन्छ। अब यसलाई राम्रोसँग मोल्नु पर्दछ। मलाई यति मिक्स गर्न 5 मिनट लाग्यो। हेर्नुहोस् त कस्तो राम्रोसँग मिक्स भयो। अब यसलाई म 4 घन्टाको लागि फ्रिजमा राख्न जाँदैछु। त्यसपछि हामी यसको पक्कु बनाउन सुरु गर्छौँ। यो मेरिनेट गरेको मासुलाई मैले 4 घन्टा फ्रिजमा राखेर निकालेँ। अब यसलाई म 30 मिनट बाहिर राख्छु र यसको म पक्कु बनाउन सुरु गर्दछु। अब हामी पक्कु पकाउन जाँदैछौँ। सर्वप्रथम हामीले ग्यासमा पक्कु पकाउने भाँडा तताउन राख्यौँ। अब यसमा म अलिकति तोरीको तेल राख्न जाँदैछु। तेल तात्यो। अब यसमा म दुईटा तेजपात, 4-5 वटा सुकमेल, 4-5 वटा ल्वाङ, दुईटा अलैँची, अलिकति दालचिनी, अलिकति मरिच, अलिकति जायपत्री राख्न गइरहेछु। अब यसमा म यो मेरिनेट गरेर राखेको मासुलाई राख्न जाँदैछु। यो हामीले बिस्तारै चलाउँदै पकाउनु पर्दछ मिडियम हिटमा। अब यसलाई म एकछिन 5 मिनट जति छोपेर मिडियम हिटमा पकाउँदैछु। 5 मिनट भयो। एकचोटि म यसलाई चलाउन जाँदैछु। यसलाई हामीले बेला बेलामा चलाइरहनुपर्छ, हेरिरहनुपर्छ। यो पक्कु मासुमा हामीले प्याज, लसुन, अदुवा राख्नु हुँदैन र पक्कु मासुमा हामीले पानी पनि नराखी पकाउनु पर्ने हुनाले यसको नामै पक्कु हो। यसमा अलि धेरै तेल चाहिन्छ र यसलाई बिस्तारै सानो आँचमा पकाइरहनुपर्छ। अब यसलाई म लो मिडियम हिटमा राखेर फेरि यसलाई चलाएर हेर्छु। अहिले छोपेर राख्छु। यो पकाउन राखेको 30 मिनट भयो।
म एकचोटि चलाउन जाँदैछु। राम्रोसँग पाक्दैछ। यो पक्कु विशेष गरी कसौडीमा पकाइन्छ। डेक्चीमा अथवा कराईमा पनि पकाउन सकिन्छ, तर पिँध चाहिँ बाक्लो भएको भाँडा चाहिन्छ। पिँध बाक्लो भएको भाँडामा पक्कु राम्रोसँग पाक्दछ। यो पक्कु विशेष गरेर दसैँमा बनाइन्छ। अब म यसलाई हेर्न जाँदैछु। हेर्नुहोस् त, यो हाम्रो पक्कु पाक्यो। यो पाक्यो कि पाकेन भनेर कसरी थाहा हुन्छ? यस मासुबाट तेल यसरी छुट्टिन्छ। हेर्नुहोस् त, यो पक्कु हाम्रो रेडी भयो। यो पक्कु पकाउन मलाई 70 मिनट जति लाग्यो। अब यसलाई म सर्भ गर्न जाँदैछु। हजुरहरूले यसलाई 15 दिनसम्म राखेर खान सक्नुहुन्छ। यसलाई यत्तिकै नै खान सकिन्छ, चिउरासँग स्पेसली मिठो हुन्छ।